आज फेरि पवन भाइसँग जोडिएँ मेरो हाइकिङ होइन। आजको भ्लग चाहिँ अलिक डिफ्रेन्ट छ, अलिक फरक छ होइन पवन भाइ? अलिक फरक छ आजको।
अब यहाँबाट ऊ माथि जाने कन्ट्री पार्क भएर,
कन्ट्री पार्क भएर जाने आज चाहिँ।
कन्ट्री पार्क भएर त्यो ऱ्याम्बो जस्तो अस्ति नै म आएको थियो, ऱ्याम्बो जस्तै कलरफुल टाइपको यस्तो यस्तो रेलिङ चाहिँ कलरफुल टाइपको छ। त्यहाँबाट यसरी बाटो, त्यो बाटो हुँदै हुँदै उता डाँडा चढेर जाने हो। अस्ति हामी चाहिँ आधी बाटोसम्म मात्रै गएको थियो, त्यो ऱ्याम्बो रेलिङको त्यो आधी बाटो क्या। त्यसपछि यता माथि जाने ठाउँ छ क्या, त्यहाँ चाहिँ गएन। अब त्यहाँबाट चाहिँ अब अर्को हाइकिङ जानु।
आज अर्को हाइकिङ जानुपर्छ होइन त। है
अहिलेको ठाउँ त यिनीहरू चाहिँ होइन,
आज पवन भाइसँग जोडेको छु म। आज चाहिँ त्यस्तो चुरोतिर चाहिँ होइन, आज चाहिँ नर्मल एज ट्रायल जस्तै चुनमुन ट्रायलको हाइकिङमा जोडेको छु आज फेरि। आज चाहिँ आजको हिँडाइ चाहिँ हाम्रो चाहिँ अलिक खतरै हुनेवाला छ, किनभने आज चाहिँ हामीले अलिक चाँडै स्टार्ट गरेको छ होइन। अनि तपाईँहरूलाई हामी चाहिँ कस्तो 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 बाटो हाइकिङ हिँड्छ भनेर तपाईँहरूलाई मैले देखाउनै पर्ने हुन्छ होइन। त्यस कारणले गर्दाखेरि आजको हाम्रो हिँडाइ स्टार्ट चाहिँ यस्तो बाटोबाट भएको छ है त, तपाईँहरूले हेर्नु होला। ओके, आजको हिँडाइ चाहिँ हाम्रो यस्तो बाटो छ होइन। अब केही मिनट केही घन्टा चाहिँ यस्तै बाटो हो होइन पवन भाइ? यस,
यहाँबाट जाने
पवन भाइ चाहिँ अघि अघि छ होइन, म चाहिँ पछि पछि छु
ए सुस्तारो हिँड्नु हुन्छ कि फेरि
होइन। हाइकिङ त सुस्तरी हिँड्ने, ड्याम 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 हिँड्ने यार।
सुस्तारो हिँड्दै जाने।
हो, जङ्गलतिर पुरै बाघ भालु कराउँदैछ होइन। होइन पवन भाइ?
यो चाहिँ नम्बर 10 रहेछ, मेकलहोस ट्रेल।
यता गइदिउँ न त।
यता होइन, यता हो नि।
मर्निङ।
हेलो,
यो हाइक चाहिँ निकै बिजी हुँदो रहेछ मान्छेहरू होइन। यो ट्रेलमा चाहिँ निकै आज चाहिँ सन्डे हो नि त, त्यस कारणले गर्दाखेरि नि आज चाहिँ मान्छेहरू निकै भेटिन्छ हामीले बाटोमा होइन पवन?
सन्डेको दिनमा बिजी हुन्छ क्या हाइकिङ, स्पेसली सन्डे, स्याटरडे र सन्डे। तर सन्डे चाहिँ एकदमै बिजी हुन्छ। स्याटरडे अलि ठिकैको बिजी, सन्डे सबैको छुट्टी, त्यही भएर एकदमै।
हो, यो आजको हाइकिङ ट्रेल चाहिँ दामी छ बाटो होइन। यो चाहिँ हङकङको चुनमुन ट्रेल हो। यो चाहिँ हिजो अस्तिको ट्रायल भन्दा यो ट्रायल चाहिँ हामीलाई अलिक नजिक पर्छ। हिजो अस्ति हामी गएको चाहिँ ट्रायलहरू चाहिँ अलिक टाढा टाढाको हो, यो चाहिँ घरतिरकै ट्रायल हो। त्यस कारणले गर्दाखेरि आज हामीले चाहिँ बिस्तारै स्टार्ट गरेँ। अब यो त दिनभरि हिँड्दै गए पनि हामी चाहिँ टाइममा घर पुगिन्छ होइन पवन भाइ? बाटो नि दामी छ। यो चाहिँ हाइकिङकै ट्रायलको बाटो हो। जङ्गलको बिचमा हेर, आमा यहाँको बुटहरू चाहिँ माथि माथि हुन्छ कि है। यो फुच्ची कस्तो हिँड्यो क्या, फुच्ची कस्तो कुद्यो कि। वाउ, बाटो चाहिँ खतरै छ है जोस्। के हामी चाहिँ अब बिच बाटो भएको ठाउँमा आइपुग्यो फेरि होइन। अब यहाँबाट फेरि हामी लेफ्ट लाग्नुपर्ने हुन्छ। यो चाहिँ विकसित ठाउँमा भएको भएर यो चाहिँ हरेक सिँढीमा चाहिँ यहाँ ठ्याक्कै ठाउँ ठाउँमा यसरी बस्ने ठाउँको व्यवस्थित हुन्छ होइन। जस्तै हाम्रो नेपालतिर नै हुन्छ, यस्तो गाउँतिर जाने बेलामा, यस्तो पाहाडहरू जाने बेलामा बिचमा चौतारो हुन्छ हाम्रोतिर चाहिँ। चौतारोको व्यवस्थित हुन्छ। यहाँ पनि त्यस्तो टक्क बस्ने व्यवस्थित हुन्छ होइन। अब हामी यहाँबाट पनि फेरि ऱ्याम्बो ऱ्यालिङ, ओहो ऱ्याम्बो ऱ्यालिङ हुँदै माथि जानेछौँ होइन। तपाईँहरूलाई मैले बाटोमा देख्ने दृश्यहरू सबै देखाउनेछु, हेरेर इन्जोय गर्नु होला होइन। हङकङमा कस्तो कस्तो चिजहरू हुँदो रहेछ भन्ने कुरा म सबै देखाउँछु तपाईँहरूलाई। हाइकिङ हिँड्दाखेरि के के भेटिन्छ होइन, बाटो, बुट, झाडी होइन, सब देखाउँछु। यस्तो हुन्छ हेर्नुहोस्। ऱ्याम्बो ऱ्यालिङको बाटो हिँड्दैछु हामी होइन। आजको यात्रा कहाँसम्म हुन्छ त्यो चाहिँ तपाईँहरूलाई इन्डिङ देखाउने नै छु। अहिले चाहिँ हामी स्टार्टिङ पोइन्टतिरै छु, भर्खर भर्खर स्टार्टिङ पोइन्टबाट हिँड्दैछु होइन। तपाईँहरूलाई यो क्रममा मैले केही दृश्यहरू देखाउँदैछु, हेर्नु होला, इन्जोय गर्नु होला भन्न चाहन्छु। आज चाहिँ नाति बाबु छुटेको छ, आज नाति बाबु छुटेको छ, तर मसँग आज पवन भाइ जोडेको छ होइन। ओ पवन भाइ आउने, आज चाहिँ आजको मेरो हाइकिङमा चाहिँ पवन भाइ जोडेको छ। आज पवन भाइ र मेरो चाहिँ हाइकिङ चाहिँ आज चुनमुन ट्रेल ऱ्याम्बो रेलिङ, नामै ऱ्याम्बो रेलिङ छ। त्यो ट्रेलमा हामी हिँड्दैछु। बाटो चाहिँ यही हो होइन। तपाईँहरूलाई आज मैले हाइकिङ हिँड्दाखेरि धेरै चिज भेटिने चिज म के देखाउँदैछु भने चाइनिजहरूको च्यान चाहिँ यस्तो जङ्गलतिर हुन्छ है, हेर्नुहोस् है। यो चाहिँ च्यान, उनीहरूको च्यान भनेर उनीहरूको नाममा टक्क बनाएको हुन्छ। यो निकै धेरै हुन्छ, मैले अहिलेसम्म तपाईँहरूलाई भ्लगमा देखाएको थिइनँ, यो चाहिँ देखाएँ मैले। यो चाहिँ उनीहरूको फोटो होइन, त्यो हाम्रो नेपालीहरूको जस्तै देउराली बनाएको पनि हो। उनीहरूले चाहिँ केटी चाहिँ लास्ट गर्छ, केटीले चाहिँ मान्दैन। ल बाटो यही हो, ठाडै छ तर रमाइलो छ बाटो चाहिँ आज। किन आक्ली नाना भन्दा फोहोरहरू छ, मैले त्योबाट पसिदिएँ। लास्ट टाइम म र पवन भाइ पारीको त्यो क्यास्टेल पिक आएको थियो, तपाईँहरूले त्यो दृश्य पनि देखाएँ होइन। ठ्याक्कै आज हामी त्यसको अपोजिट साइडमा छु, क्यास्टेल पिक। लास्ट टाइम हामी त्यहाँ जाँदा तपाईँहरू देखाएको थियो, त्यो डाँडामा गएको थियो हामी, त्यो पिकमा गएको थियो। आज हामी ठ्याक्कै त्यसको अपोजिट साइडमा छौँ। अपोजिट साइडको चुनमुन हाइकिङ ट्रेलको ऱ्याम्बो ऱ्यालिङमा हामी पैदल यात्रा गर्दैछु। मसँग जोडिनु भएको छ पवन भाइ, होइन पवन भाइ?
ऊ राम्रो रहेछ यता।
यस, यसरी हाइकिङ हिँड्दै गर्दाखेरि तपाईँहरूलाई चाहिँ सुई सुई पुरै प्रेसर परेर हिँड्ने होइन क्या, बेसी आनन्दले हिँड्ने हो होइन। हाइकिङ हिँड्दाखेरि रमाइलो गर्दै हिँड्ने हो, अनि भ्यूहरू देखाउँदै यसरी भ्यूहरू देखाउँदै हिँड्ने हो तपाईँहरूलाई होइन। लास्ट टाइम हामी गएको त्यो पिक तपाईँहरूलाई मैले क्यासल पिकबाट तपाईँहरूलाई केही दृश्यहरू देखाएको थियो।
क्यासल पिक।
त्यो क्यासल पिक वहीँ उता उता हो त्यो पिक चाहिँ। लास्ट टाइम हामी गएको पिक त्यही हो। त्यहाँबाट चाहिँ भ्यू चाहिँ दामी देखेको थियो। त्यतिखेर मौसम त्यति क्लियर चाहिँ थिएन, तर पनि दामी देखेको थियो। तर पनि लास्ट
सनी डेमा हिँड्नुपर्छ क्या हाइकिङ त, बल्ल त्यो क्लाउडी हुँदैन, त्यही भएर।
तपाईँहरूलाई मैले त्यो दृश्यहरू देखाउँदैछु। हाम्रो हिँडाइ चाहिँ यस्तो बाटो हो होइन, दामी छ हिँडाइ पनि मजा आउँछ। बिस्तारै हिँड्ने हो, चाँडै पुग्नुपर्ने होइन, एकदम प्रेसर त्यस्तो होइन कि, बिस्तारै आनन्दले गफ गर्दै हिँड्ने हो, भ्यूहरू हेर्दै होइन। कन भाइ यसो हेर्नुहोस्, सिटी हेर्ने हो, सहर कस्तो छ, कहाँनिर के छ यहीँबाट टक्क हेर्ने हो। दामी छ ठाउँ। रेनबो रेलिङमा हामी हिँड्दैछु। ल हेर्नुहोस्, बाटो चाहिँ दामी बनाएर ल भन नि त। ओके पवन भाइ, कहाँ हामी अहिले?
अब हामी अहिले यो के अरे ऱ्याम्बो रेलिङ हाइक। यो सिटी चाहिँ चुनमुन भयो अरे। अब यताबाट अब ऊ त्यो भिसिटी भन्ने प्लाजा छ नि, हो त्यहाँबाट आएको कि हामी।
खै देख्छ यहाँबाट।
भिसिटी ऊ त्यहाँ छ त भिसिटी। अँ यहाँबाट देखिन्छ ऊ त्यहाँ भिसिटी प्लाजा हो त्यो येल्लो कलरको बिल्डिङको पछाडि छ नि एउटा त्यो भिसिटी हो त्यहाँ।
ए अँ भिसिटी, अँ जुम गरेर देखाइन्छ है एकछिन है। भिसिटी प्लाजामा यहाँबाट हल्का देखिन्छ जस्तो लाग्यो कि।
त्यहाँबाट आएको हामी। त्यहीँबाट त्यो ट्राफिक लाइट क्रस गरेर अघि अँ भिसिटी मात्रै रहेछ।
भिसिटी मात्रै देख्छ होइन, भिसिटी।
अलिक जुम गर्नु न, जुम मिल्दैन, जुम गर्नु हो, जुम गरेर हो त्यो, हो त्यो त्यहाँबाट MTR station, Tuen Mun MTR station त्यहाँ छ, त्यहीँबाट आएको हामी।
अँ जुम मिल्छ, मैले जुम गर्दैछु। यो के हो भिसिटी त्यहाँबाट आएको हामी होइन।
त्यहाँबाट हो कि कता, त्यहीँ हो भिसिटी थियो हो कि, त्यहीँबाट आएको होला हामी।
अँ टक्क हेर्नुहोस्।
यसो बाटो गर्दै यही मुनि मुनिबाट यसरी हुँदै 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 आएर यता डाँडामाथि चढ्यो। अनि अस्ति नै गएको हाइकिङ ऊ त्यो क्यासल पिक हो कि के भन्छ अँ हो त्यो लास्ट टाइम हामी गएको त्यहाँ थियो।
ओ क्यासल पिक भन्छ त्यो। लास्ट टाइम हामी गएको हाइकिङ,
त्यहाँबाट चाहिँ नि यता पाइनएप्पल माउन्टेन नै जानु मिल्छ। पाइनएप्पल माउन्टेन हो कि के भन्ने छ अब नेक्स्ट हाइकिङ भयो भने पाइनएप्पल माउन्टेन जानुपर्छ हामी।
लास्ट टाइम हामी गएको पिक चाहिँ त्यो हो होइन। ल आजको यात्रा हाम्रो चाहिँ ऱ्याम्बो ऱ्यालिङमा छ, चुनमुन ट्रेलको होइन।
अब यो ऱ्याम्बो रेलिङ चाहिँ जस्ट 20 to 25 minutes to 30 मिनट्सको हो, एकछिनमा सिद्धिन्छ।
अँ
अब यो सकेपछि हामी डाँडा चढ्ने, डाँडा चढेर जानुपर्छ।
हो। अँ
एकदमै लामो बाटो, तिर्खा लाग्छ।
अनि हामी टक्क पछि 65 क्रस भएपछि होइन यही ट्रेल हो होइन।
यो एरियामा बुढो बाजे चाहिँ चिया खानुपर्छ।
हामी आउने ट्याक्क यी बाजेहरू जसरी टक्क आउने हो, यसरी नै बाजेहरूसँग गफ गर्ने, बस्ने, त्यहाँदेखि टक्क चिया बोकेर ल्याउने घरबाट चिया खाने, त्यसरी नै
एक्सर्साइज गर्ने, चिया खाने, घर जाने, त्यही हो।
त्यहाँ बस्दै हो होइन। अब चाहिँ हामी फेरि
एक्सर्साइज गरेर ज्यानलाई मेन्टेन गर्नुपर्छ, त्यही हो। मलाई चाहिँ एक्सर्साइज गर्न एकदम मनपर्छ।
अब हामी यात्रामा जोडियो फेरि होइन, यात्रातिर जोडियो। ट्रायल यही हो। मिठो हावा लगाइराखेको छ, हावा चाहिँ मिठो लागेको छ क्या पवन भाइ।
यस्तो मिठो हावा लाग्छ, यता नि खिच्नु न, यस्तो मिठो हावा,
अँ पवन भाइलाई ल मिठो मिठो हावा है।
मिठो हावा लगाएर यस्तो योगा चाहिँ फ्रेस ब्रिदिङ।
अँ यो चाहिँ मिठो। अँ ल हिँडाइ जारी छ हाम्रो अझै। तर नेक्स्ट टाइम हामी त्यो मैले अस्ति हामीले भन्थ्यो नि त्यो पिकबाट हामी उता जानुपर्ने हो कि, सिधै उता उता गएर ट्याक्क उता झरेको भए दामी हुन्थ्यो कि।
यता त्यो पिकबाट चाहिँ यसरी गयो भने चाहिँ पाइनएप्पल माउन्टेन भन्ने आउँछ क्या।
अँ
त्यहाँ त्यस्तै लेखेको थियो क्या पाइनएप्पल। त्यहाँ अस्ति नै एकचोटि गयो जस्तो लाग्थ्यो यो पाइनएप्पल माउन्टेन।
ल हामीले नेक्स्ट टाइम त्यता जानुपर्छ है।
अब यो पाइनएप्पल माउन्टेन जानुपर्छ नेक्स्ट टाइम।
अँ त्यता ऊ त्यही होला कि।
यहीँ चुनमुनतिरै हो पाइनएप्पल माउन्टेन के, त्यतै जानुपर्छ।
अँ ल ल। तर यो ट्रायल चाहिँ हाम्रो फर्स्ट टाइम, मेरो चाहिँ फर्स्ट टाइम हो, पवन भाइको चाहिँ सेकेन्ड टाइम होला।
मेरो चाहिँ सेकेन्ड टाइम,
अँ मेरो चाहिँ सेकेन्ड टाइम हो, फर्स्ट टाइम हो।
तर यसको चाहिँ आधी बाटो मात्रै आएको, अब फुल बाटो हिँड्नुपर्छ यो
अँ अनि हामी पहिला लास्ट इयरतिर हामी सधैँ कि हाइकिङ के।
ऱ्याम्बो रेलिङ कटेपछि।
यस हामी चाहिँ यात्रामा छौँ, तर क्यासल पिक चाहिँ दामी देख्ने कि, फोटो पनि फोटो खिच्नु पऱ्यो यो दा। ओके हाम्रो हिँडाइ जारी छ। अब पवन भाइले भनेको रङ्गी चङ्गी ठाउँ आउँदैछ दाइ, त्यहाँ चाहिँ भिडियो गर्नुपर्छ भन्दैछ पवन भाइले होइन। गर्नुपर्छ भाइ पवन भाइ, होइन पवन भाइ होइन। यहाँबाट चाहिँ पुरै डिफ्रेन्ट डिफ्रेन्ट कलरको रेलिङ रहेछ, दामी छ कि होस्। यी पुरै रङ्गी चङ्गी रेलिङ है, आमा होइन यस्तो दामी। ल हेर्नुहोस् रेलिङमा टक्क पुरै रङ्गी चङ्गी गरेर दामी बनाएर राखेको थियो। हेर्नुहोस् यो खालको ट्रायल, यो खालको ट्रायल छ क्या यहाँ, सँगसँगै भ्यू पनि देखिने क्या फेरि। आमामामामा हो रङ्गी चङ्गी रङ्गी चङ्गी सँगसँगै ब्रा यहाँ युज छ। त्यसपछि सँगसँगै हेर्नुहोस् तपाईँहरूलाई भ्यू पनि दामी देखेको छ होइन। या यो हो नि त भ्यू, ल हेर्नुहोस् दामी छ हौ, दामी छ ठाउँ। टक्क भ्यू हेर्दै आरामसँग हिँड्ने हो यो बाटो चाहिँ। तपाईँहरूले चाहिँ आनन्द आउँछ यो बाटो हिँड्दाखेरि होइन। यस्तो यस्तो बाटोमा हामीले हङकङमा बाटोमा जे जे देखिन्छ त्यो सबै तपाईँहरूलाई देखाउने छु म। मेरो युट्युब च्यानलमा आउनु होला होइन।
मेरो युट्युब च्यानलमा सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। तपाईँहरूलाई यस्तो यो हङकङमा कुना काप्चा जङ्गलतिर के के छ होइन, जङ्गलमा हिँड्दाखेरि के भेटिन्छ के पाउँछ सबै देखाउँछु तपाईँहरूलाई मैले। तपाईँहरू चाहिँ मेरो युट्युबमा चाहिँ जोडिनु होला जसरी पनि भन्न चाहन्छु है त। अरू त अब के भन्नु छ र, जस्तै अब नेपालतिर डाँडा काँडा चढ्ने बेलामा गाउँघरतिर पवन भाइ बस्ने त नि।
यहाँ आराम गर्ने हो र।
ओके गाइस, चुनमुन ट्रेल होइन, अब यो चाहिँ लगभग इन्डिङ भइसक्यो चुनमुन ट्रेल चाहिँ। अब अर्को ट्रेल हामी स्टार्ट गर्दैछु। अब चाहिँ हामी पुल तरेर पार गर्नुपर्ने हुन्छ होइन।
अब भगवान्हरूको मूर्तिहरू आउँछ।
अब पवन भाइले भनेको भगवान भएको
गौतम बुद्ध छ यता, गौतम बुद्धको मूर्ति छ यहाँ।
गौतम बुद्धहरू भएको मूर्ति भएको ठाउँ आउँछ भन्दैछ। अब त्यो ठाउँमा पुग्नुपर्ने छ हामी।
गौतम बुद्धको मूर्ति यहाँ अब पूजा गर्नुपर्छ। कतातिर छ यहाँ? यतिर भयो ल।
यतातिर
ऊ यहाँ।
के हो?
ल बुद्ध भगवान्लाई यसो प्रे गरौँ न त।
वाउ, भाइले बुद्ध भगवान्लाई प्रे गर्यो होइन। के हो त नि यस्तो यार, जङ्गलको बिचमा के नभएको ठाउँमा मूर्ति मन्दिर घर छ।
भगवान्को मूर्ति ल।
ल हेर्नुहोस् है, मूर्ति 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 मूर्ति
पानी चुयो त यो।
बन्द गरेर आउँछ नानी रहेछ। ओके, मूर्ति पनि हेऱ्यो, पवन भाइले भनेको मूर्ति यही रहेछ होइन, भगवान्को मूर्ति। अब फेरि लाग्यो है त हामी।
अब हामी जाने भनेको यता माथि हो क्या
अब माथि हो, जानु जाउँ, जानुपर्छ माथि।
यता भगवान्को मूर्ति नि खिच्नु न। यता छ, यता भगवान्को मूर्ति।
ओ यो ट्रेल हेर्नुहोस् है, दामी छ कि यहाँ। यहाँसम्म चाहिँ मान्छेहरू आउँदो रहेछ होइन।
यहाँ
आमा कति धेरै भगवान्हरू यहाँ।
भगवान्को मूर्तिहरू छ।
ओ कति धेरै भगवान्ले हेर्नुहोस् है साथी, आमा ल ल हेर्नुहोस्, भगवान्हरू यति धेरै राखेको हुन्छ यहाँ।
पानी चुक्यो रहेछ यहाँ, पानी क्या, पानी चुक्यो रहेछ।
कति चाइनिजहरूको भगवान् के फेरि पुरै आमामा।
यतातिर पनि छ, उहाँ पनि रहेछ।
यस
यति यहाँसम्म।
ऊ त्यहाँ एउटा भगवान् चाहिँ नयाँ पानीले टक्क है, महाराज यार, पानीले टक्क पानीले क्या दामी दिएकै त्यो चाहिँ दामी लाग्यो, दामी होइन। यो यताको ट्रेल चाहिँ कहाँको हो त?
यताबाट तल त्यो एलआरटी आउँछ,
हामी त्यतैबाट आउनु पर्ने हामी बरु है।
एउटै हो। उताबाट नजिक हुन्छ नि, उताबाट लामो हिँड्नु।
ओके ओके, जाउँ।
यताबाट आउने बँदेलहरू हुन्छ, बँदेल
यो चाहिँ यसरी टक्क, यो चाहिँ एकदम इजी बाटो, यो चाहिँ इजी एकदम, यो धेरै गाह्रो पनि छैन यो ट्रेल चाहिँ होइन। चुनमुनबाटै स्टार्ट गऱ्यो भने टक्क यताबाट गएपछि यो सायद पक्कै पनि एलआरटीतिरै भेटिन्छ। कुन चाहिँ ठाउँ चाहिँ त्यो चाहिँ थाहा भएन, त्यो पछि थाहा हुन्छ चाहिँ।
प्राइम भ्यू।
यहाँसम्म चाहिँ हामीले आयो भने चाहिँ।
अब यहाँबाट
ओके गाइज, हिँडाइ जारी छ तपाईँहरूलाई। जङ्गलको बिचमा भएको बाटोको यात्रा गर्दैछौँ हामी। तपाईँहरूले त्यही यात्रामा हिँड्दै गर्दाखेरिको दृश्यहरू देखाउँदैछु। हामी चाहिँ अब बिस्तारै उकालो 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 लाग्दैछौँ। यसमा मलाई साथ दिने भाइ छ, पवन भाइ छ मसँग जोडिनु भएको छ पवन भाइ, होइन पवन भाइ? तपाईँहरूलाई
माथि उकालो रहेछ।
माथि अब हामी उकालो लागेको हो नि त भाइ यार। पवन भाइ जोडेको छ हामीसँग होइन पवन भाइ? यस, अन्त बाटो चाहिँ दामी हो हाइकिङको बाटो। यो यस्तो बाटो हिँड्न पाउनु भनेको नि राम्रो हो नि यार।
शीतल छ रुखमा, रुखमुनि कस्तो शीतल हुन्छ।
हिँड्ने क्रमको जारीमा हामीले ल हेर्नुहोस् यहाँको बुढ
यहाँबाटै यसरी भित्र दुलो बनाएर यसरी यताबाट यता निकालेको छ। यहाँ पनि यस्तो कसरी गर्यो यहाँ
त दुलो बनाएको होइन, यो रुखले नै बनाएको, रुख आफै त्यस्तो भएको होला है होइन?
है, के रहेछ यस्तो अचम्मको।
यो रुख नै त्यस्तो भएको होला हौ पवन भाइ।
यहाँबाट यता यता निकालेको सर।
किनभने हङकङको बुटहरू त माथि माथि उम्रिन्छ नि त यहीँ, अनि पुरै यो रेलिङलाई उस गरेर यहीँ यस्तो भइदिइराखेको कि है। यो नि यो दामी हो, दामी।
यो खतरा हो यो चाहिँ, फर्स्ट टाइम देखेको मैले लाइफमा।
मैले पनि फर्स्ट टाइमै हो।
सेल्फी हाल्छु म।
यो दामी हो, उकालो चाहिँ दामी छ। बाटोमा हिँड्दैछौँ हामी, तपाईँहरूको लागि होइन यो भ्लग बनाउँदैछु। मिठास गरेर हेरिदिनु होला, गाह्रो नमानिकन हेरिदिनु होला भन्न चाहे। तर बाटो चाहिँ दामी लाग्यो यो पनि।
ल मलाई थकै लागेको छ, अनि माथि चढ्दा एकदमै गाह्रो, डाँडा चढ्दा गाह्रो। अब सुस्तारै सुस्तारै जाने हो।
सुस्तर सुस्तर कहाँ जाने हामी?
अब म माथि डाँडा चढेर जाने। शीतल शीतल पनि छ, घाम पनि लागेको छ। आज वेदर चाहिँ एकदमै राम्रो।
ओके, मैले निकै बेर पवन भाइलाई पर्खिसकेपछि पवन भाइ आइपुग्यो होइन। अब फेरि
थकाइ लागेको छ, एकदमै थकाइ लागेको छ।
हामी बाटो लाग्यो टक्क। अब हामी फेरि अलि माथि गएपछि फेरि तपाईँहरूलाई भ्यू देखाउने छु होइन। टक्कै हेर्नुहोस्, बाटो चाहिँ दामी लाग्यो कि जे होस्।
मैले लगाएको हाइकहरू दामी हुन्छ क्या।
पवन भाइ ल्याएको हाइकमा चाहिँ यो चाहिँ पवन भाइ ल्याएको मलाई चाहिँ दामी लाग्यो जे होस्।
यहाँ आराम गर्ने ठाउँ पनि रहेछ।
आराम गर्ने ठाउँ पनि रहेछ होइन। यो चाहिँ टक्क तपाईँले अब हिँड्दा हिँड्दै थकाइ मेट्नु मन लाग्यो भने यहाँ टक्क बस्ने ठाउँ छ।
पानी सानी खानको लागि नि यहाँ बसेर खानुहुन्छ।
तपाईँले बोक्नु भएको केही चिजहरू खानुमा पाइन्छ मजाले साइडमा बसेर। तर तपाईँले कुनै पनि चिजहरू खानेकुराहरू बोकेको छ भने खानु होला, जथाभावी चाहिँ फाल्नु पाउँदैन होइन। यहाँ चाहिँ फोहोरहरू चाहिँ तपाईँले खाएको आफ्नै ब्यागमा बोकेर जहाँ डस्टबिन भेट्छ त्यहाँ ठ्याक्क फाल्ने हो, बाटो बाटो कहीँ फाल्न पाउँदैन।
फाल्यो भने 3000 फाइन कि 2000 फाइन,
कहाँ 5000देखि 1 लाखसम्म पर्दो रहेछ।
फाइन तिराउनु, फाइन तिराउनु।
फाइन तिराउँछ। त्यही भएर बी केयरफुल भन्न चाहन्छु सबैजनालाई। अहिले चाहिँ मलाई पवन भाइले छोडेको छ होइन। पवन भाइ निकै माथि पुगिसकेको छ, तर पनि म पनि जारी छ मेरो हिँडाइ पनि। म चाहिँ हल्का पछाडि बसेको पवन भाइ भन्दा, तर म पवन भाइलाई एकैछिन भेटिहाल्छु नि, होइन भाइ पाइएन हो। हेलो गाइज, हामी केही बेरको हिँडाइपछि हामी अलिकति यो जस्तै चौतारै नै भनौँ, नेपालीमा भन्नुभयो चाहिँ यस्तो ठाउँलाई हामी चौतारा नै भनिन्छ होइन। टक्क अलिकति आराम गर्ने ठाउँ, राम्रो ठाउँ पाएँ, खुल्ला ठाउँ। तपाईँहरूलाई म सडक्क घुमाएर पनि देखाइदिन्छु होइन। दामी ठाउँ छ, दामी ठाउँ पाएँ। अब हामी एकछिन यहाँ रेस्ट गरेर हामी लाग्नेछु। त्यतिन्जेल तपाईँहरूको लागि यो देखाइदिएँ मैले होइन। टक्क अब हामी यहाँ एकछिन यहाँ पानी अथवा पानी खाजाहरू खाएर लाग्नेछौँ हामी। त्यसपछि हामी फेरि यात्रा चाहिँ कन्टिन्यू गर्नेछु। तर भाइ, पवन भाइ, यो बाटो छ नि उहाँ पुग्दछ उहाँ। त्यहाँ माथि पुग्दछ। यता त कहाँ जाने त अनि?
मलाई यताबाट जाने हो नि, यता यसरी
कता? त्यो होइन, यो राम्रै त ऊ त्यहाँ पुग्दछ।
यता छैन, केही छैन। अस्ति ल तपाईँले यहाँ देखाइन्छ, अस्ति गएको म यहाँनिर यस्तो मात्रै छ।
यतातिर जाने त झन् पुरै समुद्र भेटिन्छ त अनि।
होइन छैन, केही छैन क्या त्यहाँ, नगइ हुन्छ अस्ति म।
समुद्र भेटिएको त त्यतै होइन,
यो यस्तो छ, यो हो, यो हो, यो हो, यस्तो मात्रै यस्तो छ, यहाँसम्म केही छैन नि,
समुद्र भएको त
समुद्र छैन।
समुद्र भएको यता हो कि?
यस्तो छ, यहाँबाट गर्नु कति जाने अब छैन यो
ऊ यसरी घुम्छ कि क्यामेरा?
दुईजनालाई गर्न मिल्छ।
मलाई नै फलो गर्छ कि। हेलो, हामी चाहिँ केही बेरको विश्रामपछि अब हामीले यहाँ हल्का फोटोसुट गरेँ, अब भिडियो बनाएँ। अब त्यसपछि अब हामी चाहिँ अब केही ल्याएको छ हामीले, के खाने हामी अब?
अब उता उता पर गएर खाऊँ, अहिले भर्खरै भात खाएको।
के ओरेन्ज छ नि त,
यहाँ त्यो स्यान्डविच र उस छ कि अहिले पछि खाऊँ, ऊ तल गएर खाऊँ।
धेरै छ त खानेकुरा नि, खानेकुरा धेरै छ त।
यहाँ भर्खरै भात खाएको, त्यही भएर अहिले
ल पवन भाइले भन्यो नखाने भन्न लाग्यो होइन, ल नखाएर खाऊँ, तल गएर खाने भन्यो।
ऊ तल गएर खाऊँ।
अब हाम्रो आजको हाइकिङ चाहिँ जस जस्तो भए पनि ठिकै छ, ब्याड होइन। तिम्रो खै म त्यहाँबाट एउटा भिडियो बनाउँछु मेरो उसमा, त्यो
यहाँ सबै कालो डाम बस्दो रहेछ,
खै त्यो नि त्यो भएर मैले ब्ल्याक किन भनेको कि तिमीलाई, मैले त्यो एउटा ब्ल्याक किनेको, कालो किन्यो भने तिम्रो दाग साग लाग्दैन।
ब्ल्याकै पाएन त के भन्नु। यसको केमिकल जस्तो किनेर घोट्नु पर्ला अब।
खै त्यो त त्यसो गर न पवन भाइ। देखिरहेको छौ। ओके, अब बाटो पनि यस्तो दामी बाटो छ, यो बाटो एक्लै हिँड्दाखेरि पनि आनन्दै आउँछ जस्तो लाग्ने कि। हेर्नुहोस् टक्क, तर एक्लै चाहिँ खालि हिँड्नु हुँदैन हाइकिङ जस्तो चिजमा, साथी चाहिन्छ होइन। गफ गर्ने साथी भयो भने, जस्तै मसँग चाहिँ पवन भाइ जोडेको छ आज, पवन भाइ जोडेको छ भने त्यसरी हाइकिङ हिँड्ने बेलामा साथी चाहिँ हुनैपर्छ। साथी भयो भने गफसफ गरिन्छ होइन, टक्क भ्लग बनाइन्छ यसरी दुवैजना मिलेर। पवन भाइले पनि भिडियो गर्दैछ, मैले पनि भिडियो गर्दैछु होइन। मैले चाहिँ बाटोको दृश्यहरू देखाउँछु तपाईँहरूलाई। हो, मेरो अगाडि चाहिँ पवन भाइ छ, टक्क बाटोहरू देखाउँछु मैले चाहिँ। छुट्टीको बेलामा यसरी हिँड्दाखेरि यस्तो आनन्द आउँछ कि के गर्ने, यस्तो आनन्द आउँछ कि। ओके, हिँड्दै गर्ने क्रममा हामीले फेरि यो बाटो यसरी हिँडिए, यस्तो बाटो भेट्यो। हेर्नुहोस् यस्तो सफा के बाटो पनि फेरि। आमामामा, हिजो पानी आएको थियो, त्यो पानी सफा गरे जस्तो छ। दामी सफा छ हौ बाटो पनि फेरि, दामी बाटो छ दामी। मेरो सानो पवन भाइ, यहाँ चाहिँ नि हामी हिँड्दा हिँड्दै यो लिम्बेर हामी हिँडेको पनि देखाउनु मिल्दो रहेछ कि, हेर है।
अब हामी अगाडि जान्छ। तपाईँ मेरो फोटो खिचिदिनु त यहाँबाट।
फोटो होइन, मैले भिडियो गरेँ त।
ल तपाईँको ब्लगबाट भनिदिनु न, यहाँ ब्लग गरेँ।
आमा ऊ पवन भाइ होइन, त्यहाँ भ्लग गर्नको जाँदैछ, यस्तो डेन्जर ठाउँमा जाँदै गएको छ कि यहाँबाट म चिप्लियो भने भाइ पानी भन्नु पाउँदैन तिमीले हेर।
अँ अँ अँ
त्यही भएर त्यस्तो ठाउँमा नजाऊ, माथि आऊ होइन।
अँ यहाँ होइन, यहाँ भन्न खोजेको चाहिँ यहाँ ब्लग गर्दा खै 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 प्लेन आयो अरे प्लेन।
वाउ, ओ प्लेन आयो, प्लेन, पवन भाइ प्लेन आयो, प्लेन। खासमा हामी त्यो हाइकिङमा जाने, त्यो चुचुरोमा जानुपर्ने हो या पवन भाइ या।
अँ उहाँ पर एरोप्लेन उडेछ।
त्यो बाटो गएर त्यहाँ सिधै त्यहाँ गएर त्यो टपमा चाहिँ जानुपर्ने हो, तर पवन भाइले हुँदैन त यताबाट जाऊँ भने यताबाट आयो।
यहाँबाट गर्नु न एकचोटि,
आज यहाँ बस्ने ठाउँ रहेछ पवन भाइ।
यहाँबाट भनिदिनु न,
के भनिदिने, के भनिदिने
यहाँबाट ब्लग गर्नु हुन डेन्जर हुन्छ।
त्यहाँबाट पवन भाइ, त्यहाँबाट भ्लग गर्ने होइन कहिले पनि, त्यो डेन्जर हुन्छ होइन। त्यहाँबाट चिलिम चिलिम चिप्लियो भने चिलिम फर्किन्छ, छिटो आइज त। त्यही हो, त्यो दामी ठाउँ छ यहाँ, त्यो दामी छ। तर के आमा, यो भ्यूहरू देख्दाखेरि त कस्तो आनन्द आउँछ यार। वाउ, यता हेऱ्यो फेरि यस्तो छ होइन, यता हेऱ्यो त्यस्तो छ, ठाउँ ठाउँमा रेस्ट गर्ने ठाउँ छ, आनन्द लिने ठाउँ छ।
यहाँ बसेर यसो खायो, यहाँ ब्लग गर्छु। मलाई भेट्यो, मलाई भेट्यो। त्यो मुतो कि पानी यस्तो
अनि ल
यहाँबाट देख्छ खाएको। ल ठिक छ। स्यान्डविच लाग्छ त, स्यान्डविच। ल अब स्यान्डविच खाने टाइम। के अरे एनर्जी ड्रिङ्क, पानी, 2 बोतल पानी, 1 बोतल एनर्जी ड्रिङ्क है। ल आज
यो खाऊ के त्यो भरे घर गएर खाऊ
यो स्यान्डविच लिएर आएको छ, स्यान्डविच खानुपर्छ आज।
पवन भाइ, यो खाऊ कि भरे घर गएर खाऊ, त्यो
स्यान्डविच नै खाने हो, सुन्तला नै खाने हो क्या?
स्यान्डविच भरे घर गएर खाऊ कि
स्यान्डविच यहीँ खाने हो कहाँ घरमा खाने? तपाईँलाई एउटा, मलाई एउटा, अलिकति मात्रै हो क्या, धेरै खानु।
मलाई खाँदैन।
स्यान्डविच टाइम है, स्यान्डविच टाइम। दाइसँग स्यान्डविच टाइम आज हाइकिङ आएको। स्यान्डविच टाइम, अब स्यान्डविच खाने टाइम है। यहाँ फेरि अर्को है। Sandwich time, sandwich time. अब हाइकिङ गऱ्यो, हाइकिङ गरेर धेरै थकाइ लाग्यो। अब स्यान्डविच खाने, स्यान्डविच। यो चाहिँ के को स्यान्डविच भनेदेखि के को स्यान्डविच हो दाइ यो?
कुन त झन् तिमीले ल्यायो होइन?
पोर्क होला, पोर्क होला।
तिमीले ल्यायो होइन?
अँ मैले लगाएको
पोको म खाँदैन,
बङ्गुरको, बङ्गुरको। खानु न एउटा, यो दुईवटा छ क्या यहाँ। दाइले अब स्यान्डविच खाऊँ भनेको दाइले खान माने छैन, अब यहाँ भोक लाग्छ अनि पछि। स्यान्डविच टाइम यस्तो गरेर यो एउटा खानु न,
म खाँदैन कि भाइ।
एउटा खाने कि एउटा किन
पेट गडबड भयो
के गडबड हुन्छ भन्छ। ल स्यान्डविच टाइम है।
भाइको भातले पेट गडबड भयो।
दाइले स्यान्डविच खान मानेन, यस्तो मिठो स्यान्डविच लिएर आएको छु मैले, दाइले स्यान्डविचै खान माने छैन। अब के भन्ने, म चाहिँ कपाकप स्यान्डविच खाँदैछु। एकछिन बन्द गर्नु पर्यो। खानु न एउटा स्यान्डविच टाइम,
तिम्रो स्यान्डविच टाइम, मेरो ओरेन्ज टाइम हो।
स्यान्डविच टाइम। अनि स्यान्डविचसँग चाहिँ यो जुस खाने। दाइले चाहिँ स्यान्डविच खान मानेन आज, खा भनेको पेट दुखेछ भनेर है दाइले, पेट गडबडी हुन्छ भनेर। स्यान्डविच टाइम। अब यो खोल्नै गाह्रो भयो।
भाइ
आजको हाइकिङ चाहिँ रमाइलो भयो। अनि मजाको हावा चलेछ दाइ।
तिमी ओ भाइ पवन भाइ, तिमी ओरेन्ज दुइटा खान्छ कि एउटा खान्छौ?
अनि एउटा भयो हुन्छ।
दुइटा खाँदैन?
अनि दाइले ओरेन्ज पनि लिएर आएको छ, स्यान्डविच, ओरेन्ज अनि स्यान्डविच ओरेन्ज अनि यहाँ जुस आज यो खाने। तपाईँको ब्लग त यहाँ पनि भनिदिन्छु नि त।
पर्दैन भन्नु, मेरो त सङ हाल्ने हेर्न भन्दा म्युजिक हाल्ने मेरो यो
होइन यहाँ एउटा यसो भन्ने एउटा भन्ने।
आजको भ्लगमा मेरो के भाइ
ल यहाँ दाइले स्यान्डविच ओरेन्ज अनि यो आजको ब्लग है हाम्रो। अब खान सक्दैन क्या सुन्तला त्यहाँ
खाइदेऊ
यहाँ राख्नु एउटा
खाइदेऊ खाइदेऊ के